हेलो हेलो welcome guys, सबैजनालाई स्वागत छ सारा भ्लगमा।
यहाँ चाहिँ
आज चाहिँ हामी यसो चिचिलिङ पोखरी घुम्नु गइराखेका छौँ।
हेरौँ न गाइस, हिजो हेरौँ पानी परेर हाउडीले रुख सबै लडाइरहेको छ गाइस।
हेर यहाँ चाहिँ बाटो छेकिराखेको छ हाम्रो।
हाम्रो यता सबै गाइजहरू हुनुहुन्छ।
यहाँ हाम्रो छ्यामाले चाहिँ बाटो फाड्दै हुनुहुन्छ,
यता अगाडि बाटो फाड्दै।
हामी चाहिँ पछ्याउने बाख्रा जस्तो।
आज यहाँ कहाँ कहाँ पुगिन्छ गाइजहरू।
अँ
बाख्राको
लु यसरी हामी हिँड्दैछौँ गाइज।
बाटो त खतरा छ यहाँ त।
हामी कतिजना, 5जना छौँ है।
हेरौँ गाइस बाटो।
हामी बाटोमा हिँड्दै जाँदैछौँ।
हाई हाई, क्यामेरा कस्तो नराम्रो आउँदो रहेछ त।
गल्ली उकालोमा हेर टाढा छ। ए केटीहरू आउँदैछन् यहाँ हेर, एकजना दुईजना तिनजना, मसँग चारजना, ऊ त्यहाँ हुनुहुन्छ 5जना।
तल यतै दिदी हुनुहुन्छ। हेलो, अब हामी चाहिँ आधी बाटो लगभग पुग्नु आँटेको।
यहाँ यी यता छन् हाम्रो छ्यामा सबसे भन्दा हिरोनी।
पानीमा पस्छ पसेर।
यता फर्केर हेर्नु त, आमामा डन मेन हिरोनी नाइकेनी। म चाहिँ नाइकेको दोस्रोमा आउँछु।
तेस्रोमा म
खै फेरि ए आथा सिस्नु र चिलो हौ लु हौ। र आइपुग्यो हामी चाहिँ चिचिलिङ पोखरी भन्ने ठाउँ। यहाँ बसिराखेका छौँ हामी चाहिँ।
भगवती हो कि के हो त्यो तल
पसिना लामो हुस्सु लागेर के गर्नु, 9 वर्षपछि आएको म त। उफ, यस्तो गर्मी छ कि यहाँ, अनि यस्तो डाँडा हेर, यी यस्तो डाँडा छ। चाहिँ दामी देखिने रहेछ हौ। हेरेर गाउँघरहरू। आमामा, म चाहिँ यहाँ उभिएर खिचिरहेको छु। यस्तो छ, म चाहिँ यहाँ छु होइन। उफ, गर्मीले यहाँदेखि एकचोटि गयो भने त बाँचिँदैन नि हौ।
यहाँबाट
ओए डर लाग्छ। हेर यस्तो छ ठाउँ भिरालो,
किन फोहोरहरू सबै यता फ्यालेका हौ यिनीहरूले?
कत्रो कत्रो नि
फोहोर मैला सबै यता फ्यालेका रहेछ।
ओह्रालो छ नि।
अनि उतालो त सबै पिच रहेछ त।
अनि यहाँ सालु नजाऊ है,
अब पिचै पिच पो रहेछ त।
अँ ओह्रालो छ नि।
यहाँ तलतिर नि उडार छ
छैन नि, यहाँदेखि त गयो भने त एकैचोटि तल नि, तल ढुङ्गा घारीमा मात्रै। यहाँ छ सालु, हामी यहाँ छौँ, म चाहिँ यहाँ छु। आमै डर लाग्छ मलाई त डर। ऊ पर गाउँ यो कुन ठाउँ हो, कति राम्रो हो।
यो खोइ।
अँ खाजा खाँदैछौँ यहाँ आइपुगेर सबैजना। हेर्नु कुरमुरे खाँदैछौँ।
ऊ त तलको एउटा पत्ता ल्याउँदा हुन्थ्यो त।
ए यहाँ सबै मेरो ग्याङहरू यता खै नहेर्ने,
गुराँसको पातमा जान्छ।
सबैजना छौँ हामी चाहिँ दुईजना।
हेलो गाइस, हेलो दर्शक नमस्ते। ठोक दिया कहाँ छौ?
ठोकिदिया ढोकिदिया।
ठोक दिया ठोक दिया। दर्शन नमस्ते।
कोही चाहिँ यहाँ उ लिनु गए, चम्ची लिनु गए, म चाहिँ कुरमुरे खाँदैछु।
पिरै लान मैले पिरो र अमिलो चाहिँ
चम्ची ल्याऊ है अलिक धेरै सालु। ऊ ती चम्ची लिँदैछ सालुले चाहिँ।
हेलो गाइसहरू, मलाई चाहिँ काम है।
यहाँ छ।
दर्शन नमस्ते, दर्शन नमस्ते,
म चाहिँ यहाँको सबसे भन्दा सानी बुइनी है। हुइ हुइ।
दर्शन नमस्ते, दर्शन नमस्ते।
यहाँ हाम्रो सबसे भन्दा एकदम
ठुली फुपू।
ठुली फुपू, स्मार्ट फुपू हुनुहुन्छ। हामी चाहिँ पछ्याउने मान्छे।
हेलो गाइस, यी कुरमुरे
चटपटे खाँदैछौँ है हामी चाहिँ कुरमुरे।
रिस उठ्दो
म चटपटे एकदम नमिठो बनाएर रहेछन् हौ यहाँ।
खाऊँ न।
गयो यहाँ मेरो विजेत चाहिँ ऊ नदेखाउने यहाँ।
म त यहाँ भ्लगमा पो हाल्ने, तपाईँलाई थाहा छैन भर्खरले
साह्रो खै एउटा चम्चा
देख्दैन।
ल
अब एकछिन
हातले खाउ न बरु। एउटा सस लागेछ नि यतातिर छ।
रङ पनि लाउनु नि।
लास्टलाई मिठो चटपटे।
लभटाटाको भन्दा त मलाई त मिठो लाग्यो त।
लास्टै मिठो।
मिठो।
आलु पनि छैन।
साँच्चै मिठो।
अब कहाँ काठमाडौँको जस्तो हुन्छ त होइन?
यहाँ झन् आलु कम पो हुन्छ होला लेकमा।
खोर्सानी पनि हाल्दैन रहेछन्, लोबीहरू बाउनहरू सामानहरू।
तामाङ हौ। कसरी भयो?
एकछिनमा जाँदा तिनीहरूको मुखमा हिर्काउनु पर्छ, पैसा फिर्ता ल्याऊ भन्नुपर्छ।
अब एकैचोटि भेटायो चिचिलिङ
भुँडीमा हाल्यो अरे पैसा फिर्ता माग्नु।
लाङसातिर लाग्यो।
ढुङ्सी ढुङ्सी ढुसी ढुसी पो बनाउँदैछ त।
ढुसी ढुसी।
खर्च खानुपर्छ। ओ पानी पनि ल्याउनु पर्छ नि।
चना मटरहरू छैन।
यो के यस्तो?
एकछिन मलाई खुवाइदेऊ त फेरि।
दर्शन ठोकिदिया, दर्शन ठोकिदिया। टिप्दैन त यार। टिप्नै टिपेन। मुख
छ्या नपकाउन हौ।
अब मी
पैसा 100 रुपियाँ पो परेको छ।
ऊ परिवारलाई अलिकति दिउँ ल, ला अघि चोखो दिनु पर्ने तिमीलाई।
ला छ्यामा जुठो त नदिउँ, लु छोडिदिनु।
यो दिनु, यो त चोखो छ तिनीहरू।
मिठो त
के हो त्यो
कुरमुरे त खाँदैन होला नि त नि।
बेसी त दिनु हुँदैन।
पारा हाम्रो यस्तो यस्तो पारा। ए
चढाएर त खाइ नै
हाम्रो यस्तै छ पारा।
खाइदिनु।
एकछिन ल। कसरी भयो?
यहाँ बिहा पनि गर्छन् कि क्या हो? गर्छन् होला।
होला नि, बेहुला बेहुलीले त। टुप्पीमा आएर बसिराखेका छौँ है गाइस। यस्तो आम्मामा डर लाग्छ मलाई त, यति गहिरो छ।
तल पनि देखाउनु न।
गरौँ त एकछिन।
कराउँदिनँ। हेलो गाइस,
कोही छ छोरा दिने हामीलाई भन्ने कराउनु पर्छ।
तल देखाउनु त यो ढुङ्गा हामी यस्तो, अनि अब हामी यस्तो पल्टाएर देखाउनु न।
त्यो छ हुस्सु लागेर हैरान। यहाँ चाहिँ हामी चाहिँ यसरी बसेका छौँ।
हेलो, ओ my God, हुस्सु
आम्मामा यस्तो हुस्सु लागिरहेछ। पोखरीको डाँडामा चढेर आइसक्यौँ, फोटोसोटो खिचेर भिडियो बनाएर हामी चाहिँ अहिले यहाँ खाजा सट्ट खाएर यहाँ हामी चाहिँ जाँदैछौँ।
खाजा मजाले साथ खाएर यहाँ अगाडि नै फुपू हुनुहुन्छ हाम्रो प्यारो फुपू,
हेर पातले नै पातले पातले नै पातले छ भनिन्छ।
हाम्रो फुपू यहाँ
हामी चाहिँ यहाँ पोखरीमा जाँदैछौँ, पोखरीमा गाइज।
भ्लग बनाउँदै।
ला 20%मा आयो।
ला मेरो झन् 1% छ।
हेलो हेलो
गर्दै हिँड्ने बेला
हेलो गाइस,
यस्तै छ पारा हाम्रो आज घुम्न आएको रे।
हाम्रो यस्तै छ पारा, हामी दुर्गेश थापा जस्तै पारा।
दुईजना चाहिँ पानी खानु जान्छौँ भनेर कहाँ गयो गयो हौ गाइज।
कोही नै लड्दैन त नि, यो कस्तो खालको आइफोन हुँदा चाहिँ राम्रो आउँछ नि।
हे हामी चाहिँ यहाँ यसरी पोखरीमा हिँड्दैछौँ गाइज। यी यहाँ मेरो बहिनी साइली हेरेर लजाएको। ऊ त कति ठुलो पोखरी पो छ त यहाँ त, चिचिलिङ पोखरी भन्छ। सालु बहिनी यता हिँड्दैछिन्। म चाहिँ यहाँ हिँड्दैछु यसरी गाइज। हामी चाहिँ यसरी यहाँ चिचिलिङ पोखरीमा पुगेर फोटोसोटो खिचेर उता फोटो खिच्दैछन् दुईजना चाहिँ। अब नखिचौँ गाइज भन्छन्। यति लामो पोखरी छ के, मन्दिर पनि छ यहाँ, आउँदै बस्ने ठाउँ पुरै छ के।
घुमघामको लागि, पर्यटकको लागि,
घुमघामको लागि तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो ठाउँमा,
पर्यटक बनेर भन्दै
पर्यटक बनेर आउनु सक्नुहुन्छ। हामी तपाईँहरूलाई स्वागत गर्नेछौँ, यसरी
छौँ भन्नु।
स्वागत गर्नेछौँ हामी। बोल्नु पनि आउँदैन मलाई। यहाँ छन् हाम्रा नक्कली हिरोनीहरू।
हामी यहाँ कतै
आया काँडाले पो घोच्यो त।
त्यो त के भन्छ, डान्स गरेर लास्टमा बाई बाई भनेर बराबर गरेको त।
मैले
भन्नुपर्छ। देउरालीको चिसो चिसो हावाले मन मेरो उडायो तिम्रो केशले भने जस्तै दुईजना आउँदैछन्।
भलिबल खेल्ने ठाउँ हो यो।
हामी चाहिँ यसरी जङ्गलमा कुद्दैछौँ, जुका घारीले जुका टिपेर हेर जुका टिप्दैछन् दुईजना चाहिँ।
ए भाइ,
म चाहिँ यसरी हिँड्दैछु। यस्तो जुका लाग्छ कि, यस्तो जुका लाग्छ कि यो चिचिने पोखरीमा मलाई चाहिँ डर लाग्छ नि।
पहिला त यहाँ आउँदै नि, यहाँ त खोला मतलब यो यति टापुले पानी नै पानी पो थियो अरे त।
अनि थियो नि उति हेर त पानी।
मिन्स भएको मान्छेहरू आउँदाखेरि यो त सबै कालो भइजान्थ्यो अरे।
अहिले पनि त्यही त होला नि।
होइन?
पहिला हामी 9 वर्ष अगाडि आएको थियौँ, त्यो त्यस्तै रहेछ, भेकुले खनेर गहिरो बनाएको छ भन्थ्यो, रहेनछ त होइन,
अँ, यहाँ फेरि पानी छ।
खनेको रहेनछ
पहिला यो पनि त पोखरी नै त होला नि एक प्रकारको।
अहिले पो सुकेको त यो त नि, यहाँदेखि ऊ परसम्म थियो अरे, पर पोखरीसम्म नै।
पोखरी। यो पनि पोखरी नै होला होइन।
अनि त्यो यस्तो मिन्स भएको मान्छेहरू आउँदाखेरि चाहिँ नि हावाहुरी चल्थ्यो अरे पुरै।
हामी त यसरी हिँड्दैछौँ गाइज भन्नुपर्छ। मोबाइलमा चार्ज सिद्धिएर फेरि हैरानै,
लाइन नभएको
लाइन आएको छैन,
लाइन नभएको अवस्था हाम्रोतिर चाहिँ।
रातभर
लाइन पठाइदिनु पर्यो
कोही मान्छे भिडियो बनाउँदै हिँड्दैछन्। हेलो हेलो,
लागे। फेरि उता गाइसहरू यता गाइसहरू कता कता हो।
दुइटैपट्टि।
मात्रै याद छ, अरू त कसैको याद छैन।
देउरालीको चिसो चिसो हावाले गर्मी पो हुँदो रहेछ हौ, यस्तो हुसु हुसु लागे पनि हो गाइज।
अस्ति हामीले फ्रुटी अनि त्यसपछि
ए रम
यहाँ छन् मेरो ग्याङहरू, आमामा हेर।
राम राम पूजा आमाले फ्रुटी
10 10वटा बोकेका।
देउराली आइपुगेर यसरी पानी सानी खाएर हिँड्दैछौँ। दुईजना चाहिँ अगाडि कुदी गए।
पानी
यस्तो असार साउनको जस्तो हुस्सु
हेलो गाइस,
पानी हो, पानी पानी।
लागिराखेको छ असोजमा चाहिँ पुरै।
खानु आउनु है चिसो पानी
दसैँ सक्ने बित्तिकै हामी चाहिँ यहाँ घुम्नु हिँडिराखेको थियौँ। बाख्रा आयो, भूत आयो नि। कुद्दो रहेछ नि यिनीहरू त।
हो।
उ त्यो त सबसेभन्दा अगाडि कुच्चे रहेछ, कुद्नु सक्दिनँ रहेछ सालु। उनीहरूलाई त यस्तो रोडमा कसरी आउँछ, अलिक भिरभिर बाटोमा चाहिँ गर्नुपर्ने। उही चर्चाइदिएको त मारै कुद्दो रहेछ नि यिनीहरू। आयो
आत्तालिएको बेला त खुट्टा नि चल्दैन होइन।
अन्त आयो हेर हेर। गाइस, देउरालीको चौरीमा बसेर फोटोसोटो खिचेर जाँदैछौँ। यस्तो हुस्सु लागिराखेको छ नि असोज महिनामा पनि हुस्सुले हैरान पार्न आँटिसक्यो। हुस्सु लागेर के गर्नु, केही देखिँदैन। तल भलिबल खेल्ने ग्राउन्ड रहेछ, हुस्सुले देखिएन। हुस्सु लाग्यो, हुस्सु हुस्सु कि हुस्सुको नि के हो?
हुस्सु होइन हुस्सु
अरे हेर्नु न, हुस्सु लागेर यता फर्क्यो त दुईजना।
यता फर्किनु अरे।
सालु हुस्सु कस्तो भइराखेको छ दुईजना घुम्नुको लागि यहाँ आइरहनु भएको छ हजुरहरू दुईजना।
हेलो गाइस, एकदम स्पेसल
एकदम कुहिरोले यस्तो घङ्गरू पनि छ। यो घङ्गरू भनेको देखेको छैनन् होला मान्छेले, राम्रोसँग हेर्नु होला कृपया।
गङ्गुर खानुहुन्छ।
मेरो नङ पनि फोहोर रहेछ हौ। भात
म चाहिँ यहाँनिर हिँड्दैछु यसरी। चाहिँ गाइस देउराली बजार है, देउराली बजार हो। हामी चाहिँ आइपुगिसक्यौँ देउराली बजारमा। यहाँ कुखुराहरू एकदम धेरै रहेछ।
कुखुरा हेर्नुहोस् भन्नु न।
अनि यहाँ चाहिँ हामी लाङ्साको मासु लिनु आएको गाइस, लाङ्साको मासु लिनु। अनि यहाँ हामी यसरी देउरालीमा आएर बसिरहेछौँ
Hello guys, back to my YouTube channel.
आजसम्म। अनि यहाँ देउराली बजार रहेछ। यस्तो नास्ता खानु हामी बसिराखेका छौँ।
देउराली
देउराली चोक
यो चाहिँ देउराली चोक हुस्सु लागेर पुरै यस्तो छ।
यो हुस्सुमा यो पानी हुन्छ र?
हुस्सुमा त पानी हुँदैन नि।
अनि हेर्नु न,
दोकानहरू यस्तो रहेछ। हुस्सु लागेर बिजोग छ जिन्दगी।
यता पर
लाङ्सा लिन आएको हामी चाहिँ, लाङ्सा लाङ्सा सा।
लाङसासा।
हाम्रो ब्लकमा लाङ्सा
के हो लाङसा?
कुखुरा हेर न, कुखुरा
कोसेली। ओहो कुखुरा झ्याप्प सारेको
कुखुरा। बजार रहेछ यो चाहिँ, देउरालीको बजार। हामीलाई चाहिँ, म चाहिँ आएको थिइनँ आजसम्म।
आज पहिलो थुक्पा यता परपट्टि पाउँछ होला।
कता हो? यतापट्टि पाउँछ थुक्पा। लाङ्सा मेघो सुङको। हजुर, अनि बोटेमा त फल्छ त। अनि उ त्यो हाँगामा
यो आँपको बोट ए यो यस्तो किनेर लानु पाइँदैन।
के हौ?
यो फुपू किन सम्झोसम्म पुगिराख्नु?
के हो? सिन्कौली हौ, सिन्कौली।
त्यो सिम त्यो ऊ पत्ता।
अँ,
अरे
हाम्रोतिर पनि छ त जति यो
हाम्रोतिर छ सिन्कौली।
यो फुपू
सिपाही छ।
हामी चाहिँ यहाँ देउरालीमा थुक्पा खान आँटेका छौँ, एकदम देउरालीको।
चियामा हालेर खानु कस्तो मिठो हुन्छ।
थुक्पा त्यो पनि लाङ्सासँग गाई। हेर्नु न कति राम्रो फुल। अस्ति
बारी बोकेर हेर, हाई हाई भन। आमा यसरी जाँदैछौँ मामाको घरदेखि काँक्रा बोकेर।
हेलो हेलो
गाइज यहाँ छन् पछाडि, ऊ बारी बोक्नु नसकेर अगाडि पनि जाँदैछ बहिनी। मामाले सब मामाको गाउँको सामान उठाएर ल्याएको हामीले चाहिँ।